हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र म कविता फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ हाम्रो घरमा चाहिँ रोपाइ छ र म चाहिँ आज यति बिजी छु किनकि म चाहिँ अहिले बनाउँदैछु नास्ता। टाइम चाहिँ 8 बजिसकेको छ र खेतमा चाहिँ मान्छे आइसकेका छन् रोपाइ गर्नको लागि। र हिजो चाहिँ आधा खेत चाहिँ हिजो बनाएको थियो नि त, र आधा चाहिँ अहिले बनाउँदैछन्। र बिउ चाहिँ बाबु अघि आउनुभयो र भाउजू बाबु सबै आउनुभयो लालबाट। अनि देउरानी चाहिँ पसलमा चाहिँ पछि आउँछन्। सबै बिउ खेतमा पुगाउँदैछन्, गेटमा बोक्दैछन् बिउ चाहिँ। र जो हामीले मान्छे लगाएको थियौँ उनीहरू पनि आइसकेका छन् खेतमा। र आज चाहिँ बिहानैबाट घाम लागेको छ, मौसम चाहिँ आज चाहिँ बिहानबाट घाम लागेको छ। अब कस्तो हुन्छ पछि त्यो चाहिँ थाहा छैन। र म चाहिँ नास्ता बनाउँदैछु चाउमिन। र आज चाउमिन बाबुले चाउमिन पोका मात्र लिएर आउनुभयो, त्यो सामान हाल्ने केही पनि ल्याउनु भएन र त्यस्तै चाउमिन बन्दैछ। के गरौँ, यो सुक्खा केही छैन यसमा खालि। आज चाहिँ बाबुले जानेको छ कि काम छ भनेर, त्यही भएर अहिलेसम्म 8 8:30 हुँदैछ तर उठेको छैन। बल्ल म उठाउँदैछु बाबुलाई। अहिले रुँदैछ, अब रोयो, अब लोइ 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 गली, अब खै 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 मम्मा, खै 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 मम्मा, गुड मर्निङ बाबु, गुड मर्निङ गरिदियो मम्मालाई। गुड मर्निङ भन्छ, उठी छैन उठी छैन भर्खर। अब चाहिँ बाबुलाई म खाना खिलाएर अनि म पनि जान्छु खेतमा रोप्नको लागि। आज चाहिँ यति गर्मी छ साथीहरू। र अब चाहिँ म चाहिँ दिँदैछु नास्ता सबैलाई। चाउमिन बनाएको थियो नि त, र 11 बजिसकेको छ टाइम चाहिँ। आज चाहिँ घाम यस्तो लागेको छ, गर्मीले हालत खराब छ। देखिन त देखिन। नास्ता सास्ता गरेर सबै खेतमा गइसके र अब म पनि जाँदैछु खेतमा नास्ता गरेर। अहिले चाहिँ बादल आयो नि। आज यता आन्टीहरू पनि बिउ निकाल्दै हुनुहुन्छ र हाम्रो चाहिँ यता रोपाइ। हिजो चाहिँ बादल थियो, आज चाहिँ पुरै घाम लागेछ। र म चाहिँ जाँदैछु अब खेतमा। अब चाहिँ कति छ बाँकी? 1 2 3 4 5 6 7, अला 2 2 4 8वटा, 8 गडा चाहिँ बाँकी छ।
यहाँ छ, यहाँ। मेरो खुट्टा काँधै लाग्यो।
र अब चाहिँ दिउँसोको खानाको तयारी हुँदैछ।
अब खानासाना खाएर फेरि हामी रोपाइ कन्टिन्यू गर्छौँ। र म चाहिँ दाल पाकिसकेको छ र यहाँ चाहिँ भात बसाएको छु र अब खाना बनाउँदैछु। पानी कहाँ राखेँ मैले? म चाहिँ अहिले मेरो पुन्चुरीलाई खाना खिलाउँदैछु र अहिले चाहिँ पानी पर्दैछ हल्का फुल्का। अघि चाहिँ बिहान चाहिँ घाम थियो, त्यसपछि बादल एक्कासी अहिले बादल आयो 3 बजीतिर र अहिले चाहिँ पानी पनि पर्न स्टार्ट भइसकेको छ हल्का हल्का। टाइम चाहिँ कति बज्दैछ नानु? 4 5 5 बज्नेवाला छ, 5 बज्दैछ अब। र साँझसम्म चाहिँ भ्याइन्छ। अब चाहिँ 3 गडा मात्र बाँकी छ, 3टा क्यारी मात्र बाँकी छ रोप्नको लागि। र म चाहिँ रोप्दै थिएँ, अहिले बाबु नुनु गरेको थियो अघि, अनि अहिले चाहिँ आएर बाबुलाई खाना खिलाउँदैछु, जौलो खिलाउनु। बाबु जौलो खानु, ओ जौलो खाइदेऊ न खै, यस्तो गनगनी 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 गर्ने यस्तो मान्छेलाई कसरी खिलाउने जौलो? ल ल ल ल, अलि अलि अलि, ल ल ल, हापु हापु हापु। फाइनली साथीहरू आज चाहिँ हाम्रो रोपाइ चाहिँ सिद्धिसक्यो। हाम्रो चाहिँ यही घरनिर मात्र यति नै खेत छ र रोपाइ यति नै हो हाम्रो, मतलब हाम्रो चाहिँ। र हाम्रो चाहिँ रोपाइ चाहिँ आज सिद्धियो र अब चाहिँ मितामाको मात्र बाँकी छ। मितामाको पनि घरनिर अलिकति मात्र हो, त्यही भएर अब हाम्रो रोपाइ चाहिँ सिद्धियो। र आफ्नो रोपाइ मतलब सिद्धिएपछि कस्तो लाग्छ, धेरै ठुलो काम सिद्धियो जस्तो लाग्छ है। तर एउटा काम ठुलै काम सिद्धियो आज। र अहिले चाहिँ 9 बज्दैछ। आज चाहिँ लेट भइहाल्यो भाँडा, किनकि अब काम थियो, अब खेतमा गयौँ खाना खाएर त्यस्तै भाँडा थियो, भाँडासाँडा धुँदा गर्दा खाना म चाहिँ अहिले खाना बनाउँदैछु, पाक्दैछ मेरो खाना चाहिँ। र आजको रोपाइ चाहिँ यस्तै भयो आजको भिडियो चाहिँ। र मैले चाहिँ त्यति केही बनाउन चाहिँ पाएन, तर जति पनि बनाएको छु त्यो चाहिँ तपाईँहरूसँग सेयर गरेको छु मैले। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू, र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।